सो आज चाहिँ एपिसोड 1 आइसकेको छ, एपिसोड 2 हो क्या अरे जहाँसम्म लाग्छ हैन। अनि अरू त के भन्नु, आज हल्का यतातिर हेर्छु के बनाउने भनेर। अनि सिन चाहिँ दामी छ क्या यहाँनिर हेर्न सक्नुहुन्छ। अनि ओके, यहाँनिर एउटा सिक्रेट बेस बनाइदियो नि त। दुई पाँच ब्लकको राख्छु होला जहाँसम्म लाग्छ। 1 2, ओके 4 ब्लकको राखिदिउँ, धेरै पनि राख्नु हुँदैन। यतापट्टि पनि 4 ब्लकै हान्नु पऱ्यो नि त। 1 2 3 4, okay okay okay. अनि एकछिन है, अब चाहिँ म यो खतम गरेर भेट्छु तपाईँहरूलाई। अनि मैले चाहिँ यहाँनिर खनिसकेको छु। अनि म चाहिँ घरबाट वुड लिएर आएको। अनि अब चाहिँ के गर्छु भने सिधै त्यहीँ गएर भेट्छु कि मैले ढोका चाहिँ यतापट्टि हालिदिएको क्या। सिक्रेट बेस भनेको चाहिँ अब यसरी राख्नु थाल्यो भने त त्यही हो। डरलाई यहाँ राखिदिउँ। ओके, भित्र जाउँ। भित्र चाहिँ हेर्न सक्नुहुन्छ सानो भएको छ। अनि let's craft बहुत हार्ड। म यसको ढोका बनाइदिन्छु। अनि मलाई ढोका बाहिरबाट चाहिन्छ क्या, हुन्छ नि, बाहिरबाट हल्का दामी हुन्छ क्या। अनि वेट, जान मिल्छ तर हल्का अप्ठ्यारो हुँदो रहेछ। अनि चलो स्टेयरहरू बनाइदिइहालौँ न, हाम्रो के नै काम छ र। काम त छ नि, भिडियो बनाउनु त्यही पनि। सो यहाँनिर चाहिँ पिग आइसकेको छ। अनि यसलाई चाहिँ मैले मारिदिएँ। हुन्छ नि पिगी, हिरो बन्ने कि हिरो। अनि यहाँनिर चाहिँ म आफ्नो स्टोरेज रुम बनाउने विचारमा हो क्या। अनि के भन्ने, अब राति भइसकेछ, म जान्छु अनि सुत्छु। अनि भोलि बिहान पनि अझै काम गर्नुहुन्छ। अनि यहाँको यो सामानहरू छ नि जुन चाहिँ, तिनीहरूलाई अनि मैले फेरि उता राखिदिन्छु। सो अब चाहिँ काम गर्ने बेला आइसकेको छ। अनि हल्का ढङ्गको बनाउनु पऱ्यो कि ढङ्गको। अनि यो डर्टलाई युटिलाइज हान्न पाए त हुन्थ्यो जस्तो लागिरहेको छ होइन, त्यही पनि युटिलाइज हान्नै नदिएपछि डर्टले नै यिनीहरूलाई पछि लिएर जान्छु। पहिला यहाँ डर्टले यहाँनिर वाल लगाइदियो क्या। अनि कमेन्ट है जसले हेर्नु भएको छ, अनि वाल लगाइदियो कि नलाइदियो। अनि डर्टलाई चाहिँ म उता राखेर आउँछु अहिले। अनि यही हो, टाढाबाट हेर्दा देखिँदैन केही पनि, नजिकै त्यही हो। अनि यतापट्टि हेर्न थाल्यो भने त्यही हो गाइज, ढोका पाउँछौ। अनि यस्तै छ, स्टोरेज रुम बनाउने विचारमा हो क्या त्यसलाई चाहिँ। अनि आज भिडियो अलि लामो बन्दैन होला। यो कुन चाहिँ स्क्विड हो गाइज? कमेन्ट हानिदिनु होइन। अनि यो स्क्विडलाई म यताबाट लिएर जान्छु होला पछि। अनि त्यो चाहिँ अफलाइन हुन्छ होला, त्यही भएर don't mind होइन। दुइटा मात्रै लिएर जान्छु म। अनि त्यही भएर एउटा चाहिँ मारिदिइहालौँ। ए मर्न हो स्क्विडे क्विडे होइन क्या, तिनटै लिएर जाउँ किनभने यहाँ तिनवटा पाएको छ, किनभने धेरै रेयर हुन्छ कि। अनि हेलो चिकन। अनि यहाँनिर पनि पन्ड छ हौ, पन्ड छ न त यहाँ फिसिङ गर्न आउँछु म, फिसिङ रड बनाएपछि। अनि यो चाहिँ एपिसोड 2 हो होइन। अनि यो चाहिँ 10 मिनट त्यतिकै भिडियो हुन्छ होला। अनि म चाहिँ यहाँ हल्का अब चेस्टहरू बनाउँछु, के होइन धेरै त चेस्टहरू बनाउँछु। अनि खोइ अरू के के गर्छु हेर्दै जानुहोस्। अनि ब्रिन्चको ढोका क्या दामी हुन्छ कि, ब्रिन्च र ब्ल्याक वुडको, ब्ल्याक ओक के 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 को ब्ल्याक ओक लग हो के अरे, ओक लग। अनि यता ब्रिन्च फरेस्ट छ कि, त्यही भएर यहाँनिर चाहिँ घर पर्फेक्ट छ कि यहाँनिर होइन। अनि म चाहिँ अहिले ब्ल्याक लिन आएको, ब्ल्याक ओक लग। अनि म चाहिँ अनि तपाईँहरूलाई होइन जब यो सब तोड्छ नि तब भेट्छु त। अनि म चाहिँ यतातिर आइसकेको छु। अनि अब यिनीहरूको म चेस्ट बनाउँछु अनि त्यहाँनिर लगाइदिन्छु होइन। अनि यो धेरै खोज्न गाह्रो के कन्टेन्ट युट्युबमा के हुन्छ नि हल्का। अब यसको चेस्ट बनाउने, चेस्ट बनाउनलाई यहाँबाट जाउँ। अनि अरू चाहिँ के बनाउँ जस्तो भइसक्यो। अहिलेको लागि यो वुडहरू यहाँ स्टोर हानिदिउँ। अनि जाउँ त्यहाँनिर, अनि पछि मिलाइदिउँ। अनि यहाँ मुनिको फ्लोरिङ पनि हान्नु छ, त्यो स्टोनै स्टोन छ, त्यसलाई स्टोन ब्रिक्स बनाउनुपर्छ। अनि फर्नेसमा कोल धेरै चाहिन्छ, त्यही भएर चारकोल बनाउँछु होइन, जहिले बिर्सिन्छ कि। अनि यो टचिङको साउन्ड धेरै आउने के छ यो रेकर्डरबाट, राम्रो स्क्रिन रेकर्डर नभएपछि यस्तै हुन्छ भने हो रहेछ। अर्को दुइटालाई चाहिँ म यहाँनिर राखिदिन्छु। अनि एउटालाई यहाँनिर, ल यिनीहरूलाई पछि सामान टेराउँदै गरौँला। अनि त्यो फ्लोरिङ पनि हान्नु छ क्या। ल पहिला फेरि वुड टिप्छु होइन, अनि पछि भेट्छु है त तपाईँहरूलाई। अनि मैले चाहिँ अलिक धेरै नै लग जम्मा गरिसकेको छु। अनि अब चेस्ट किन खोलेँ मैले आफै थाहा छैन कि हुन्छ नि। अब यसको कस्तो ढिला भएको यो। अनि यसको म स्ल्याब बनाएर हालौँ कि के बनाएर हालौँ त्यो पनि कमेन्ट। अहिलेलाई चाहिँ मैले यहाँको के पनि गर्दिनँ होला। अनि अलरेडी यहाँ पनि रहेछ कि मसँग फेरि लग स्ल्याब बनाएर हाल्दा हल्का टेक्स्चर राम्रो आउँछ, त्यही भएर भनेको। अब हेरौँ कतिले के के कमेन्ट गर्नुहुन्छ, अनि तब त्यस गर्छु म। अनि अरू त के भन्नु, रिभेन पनि दामी नै छ। ओए म गयो। अब